नभन्नुहोस् होइन।
राजनीति जोगाउनु पनि पर्यो।
राजनीति जोगाउने, राजनीति त जोगिएकै छ नि, राजनीति गर्ने मान्छे नै छ नि।
जोगिएकै छ नि, तपाईँ त 20 पटक मन्त्री हुनुभएको छ।
त्यो यसमा के कुरा आएन त्यहाँ चाहिँ त मैले भन्नुहोस् न, लामो यति लामो समय चुनाव लडेँ, जनताले माया गरे, अहिलेसम्म माया गरेपछि
9 चोटि चुनाव लड्दा कतिचोटि जित्नुभयो?
दुईचोटि हारेँ म।
2 चोटि हार्नुभयो, 7 चोटि जित्नुभयो। 20 पटक होइन मन्त्री बन्नुभयो।
त्यस्तै होला, 20 पटक होला त्यहाँनिर।
यो मन्त्री यसरी बन्नुपर्छ भन्ने ट्युसन पढाउने कहाँ हो यो? हामीलाई पनि सिकाइदिनुहोस्।
त्यो ट्युसन पढेर हुने भए त म त अहिलेसम्म भनौँ न ठुलै हेडमास्टर बन्थ्यो होला चाहिँ त्यहाँनिर। एउटै ट्युसन तपाईँ के बुझ्नुहोस् भने नि, इमान्दार बन्नुहोस्, जनतासँग बस्नुहोस्, जनताप्रति काम गर्नुहोस् र जोसँग बस्नुहुन्छ इमान्दारीसँग बस्नुहोस्।
त्यतिले मात्रै हो।
मेरो त्योभन्दा ठुलो कुरो मेरो तपाईँलाई कुनै त्यो सल्लाह पनि छैन कि। नेपालमा म खेलकुद मन्त्री भए बेलामा 8औं साफ गेम भयो। त्योभन्दा पहिले नेपाल म्याक्सिमम् चाहिँ नि एकचोटि 4 नम्बरमा आएको थियो, अन्यथा 5औं नम्बरमा हुन्थ्यो सधैँ। त्यो 8औं साफ गेममा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, म चाहिँ त्यहाँबाट खेलकुद मन्त्री थिएँ। नेपालको भूतो न भविष्य चाहिँ त्यहाँबाट हामी सेकेन्ड पोजिसनमा आएको थियौँ, 31वटा गोल्ड मेडल लिएर आएको थियौँ। सारा नेपाल हल्लिएको थियो त्यहाँनिर। त्यो मेरो चाहिँ मैले त्यसलाई चाहिँ आफूलाई एउटा ठुलो अचिभमेन्ट मागेको छु त्यहाँनिर। 2011मा मैले चाहिँ त्यहाँ जब मैले पर्यटन मन्त्री हुने मौका पाएँ, 2010मा भर्खर माओवादी चाहिँ तपाईँको चाहिँ नि पिस प्रसमा आउने बेलामा 80,000 नेपालमा चाहिँ पर्यटक आएको थिए, ओन्ली 80,000। हामीले 2011मा एक वर्षमा 10 लाखको चाहिँ लक्ष्य पुऱ्यायौँ, बनायौँ, 8 लाख पुऱ्यायौँ। एक वर्ष हामीले चाहिँ नेपाललाई संसारभरि हल्ला मचाइदियौँ त्यहाँनिर। म काम गर्छु, मलाई काममाथि विश्वास छ। र अर्को कुरा भनौँ, सायद चाहिँ नि दयामायाको कुरा गर्ने भए यो मुलुकमा कसैले कसैले दयामाया गर्दैन। आफन्तलाई त आफूले गरेको छैन देखिराख्नु उदाहरण चाहिँ त्यहाँनिर। आफ्नै पार्टीका कैयौँ नेताहरूले चाहिँ पार्टीले चाहिँ नि बाल टेर्दैन अथवा के भन्छ नि गर्दैन भने आफूलाई बचाएर यहाँसम्म ल्याउने कुरो चाहिँ ठुलो कुरो हो त्यहाँनिर। आफ्नो चरित्रलाई बचाएर ल्याउनुपर्छ, इन्टिग्रिटीलाई बचाएर ल्याउनुपर्छ, इमान्दारलाई बचाएर ल्याउनुपर्छ। राजनीतिमा त्यसले पे गर्छ र मलाई पे गरिरहेको छु।
त्यही भएर तपाईँ, त्यसकारण तपाईँ मन्त्री नियुक्त भएपछि धुमधामको पार्टी दिनुहुन्छ होइन?
त्यसैले मैले भनेको थिएँ। अनि पार्टी त यस्तो छ नि त त्यहाँनिर, त्यो पार्टी भने त्यो एउटा कुरो म तपाईँलाई भनौँ, म जिम्मेदारको छोरो हुँ कि, मलाई भन्न लाज पनि छैन। तपाईँ मेरो घरमा अहिले पनि जानुभयो भने नि होइन, यो मेरो 50 वर्षको त इतिहास होला। मेरो गाउँमा जानुभयो भने र यहाँ पनि आउनुभयो भने मेरो घरमा 25 जना मान्छेको भात पाकिराखेको हुन्छ। को आउँछ को जान्छ कसले खान्छ भनेको चाहिँ सीमा चाहिँ छैन। त्यो चलन हो, जसरी भन्छ नि काहीँ कतिपय चुलो निप्दैन भन्छन्। मेरो चाहिँ नि गाउँदेखि यहाँसम्म कसैलाई पनि सोध्नुहोस् न हेर।
बोलाइ बोलाइ गर्छ।
र मका सबभन्दा महत्त्वपूर्ण विषय हुन्छ, कुनै पनि किसिमको निषेध छैन। मका हरेक पार्टीका मानिस होस्, हरेक वर्गका मानिस होस्, हरेक धर्मका मान्छे होस्, हरेक जातका मान्छेहरू, उनीहरू चाहिँ उनको निम्ति उसको घर हो त्यहाँनिर। यो धेरैले यो कुरा गर्नुपर्छ त्यहाँ चाहिँ के म भन्दैछु त्यहाँनिर, मैले भने नि,
त्यसकारण तपाईँलाई मन्त्री बनाउन सबैले चाहिरहेछन् अनि तपाईँलाई मन्त्री बन्न पनि त्यसकारण सजिलो छ,
होइन मन्त्री बन्ने कुरा छ नि त त्यो भाग्यमा पनि लेखेर ल्याउनु पऱ्यो नि यार। तपाईँले चाहेर हुन्छ भने हत्तेरिका भने यो त राजयोग हो नि।
त्यो भाग्यका कारण हो। ए
राजयोग भने त त्यत्तिकै हुन्छ, मान्छेको मुखैमा आएको त खोसेर गएको छैन।
अरे वाह,
ल कति तपाईँले कुरा गर्नुभएको छ नि त्यहाँनिर। अस्ति भर्खरमा भन्नुहोस् न, हाम्रो एकजना नेताजीलाई त्यत्रो लहर थियो त्यहाँबाट चाहिँ फुलमाला लिएर प्रधानमन्त्री हुनुहोस् भन्दा भन्दै चाहिँ उहाँले अब अलिकति आँट गर्नु भएन, भएन सिद्धिएको।
तपाईँसँग त लेखेर ल्याएका छ।
त एउटा कुरो तपाईँलाई भनौँ, दुई दुई ठाउँबाट चुनाव हारे मान्छे देशमा प्रधानमन्त्री भएको भएनन्, कसरी भएको त फेरि?
राजयोग, राजयोग।
अनि के भएको त? अनि भन्नुहोस् अर्को कुन योग होला र? जब दुई ठाउँबाट चुनाव हारे मान्छे प्रधानमन्त्री बन्छ भने सधैँ चुनाव जिते मान्छे शरद सिंह किन मन्त्री बन्न सक्दैन?
खैर।
यो बडा interesting।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।